सो हेलो एभ्रिवान, सबैजनालाई welcome छ र मेरो भिडियोमा। र म चाहिँ अहिले यसरी यहाँ ढोकाको तल बसेर भिडियो बनाइरहेको छु है। आज चाहिँ शुक्रबार, काम हुँदैन। सो म चाहिँ मलाई लागेको कुराहरू, मलाई भइरहेको कुराहरू चाहिँ तपाईँहरूलाई म सेयर गर्न जाँदैछु। त्यस्तो खासै स्पेसल चाहिँ केही छैन है, बस सुनिदिनु होला। त्यही हो, लाइफ हो है। सबैजना अब अहिले नेपालमा हुन्छ नि त, 12 सकेपछि केही न केही गरिरहेको छ, केही गर्ने सोचिरहेको छ, कोही काम सिकिरहेको छ है, कोही अब बाहिरको लागि यत्तिकै प्रोसेसहरू गरिरहेको छ। त्यही गाइजहरू, बाहिर चाहिँ आउनुपर्छ है। मैले भोगे अनुसार म भन्दैछु, आउने हो तर 2 वर्ष काम गर्ने, 2 वर्षमा केही कुराहरू सिक्ने, त्यसपछि चाहिँ सबै कुराहरू बुझिन्छ, सिकिन्छ है। इफ त्यसपछि बुझेर आफूले अब लगानी लाउन सकिन्छ भने चाहिँ नेपाल गएर केही गर्नु राम्रो हो एकदम। किन भन्दा बाहिर हामीले जुन मेहनत गर्छौँ नि, त्यो मेहनत, त्यही मेहनत हामीले नेपालमा गर्ने भने कसम लास्ट हुन्छ कि। अहिले म यहाँ यस्तो गरिरहेको छु, दिनको 14 घन्टा म कम्पनीलाई दिन्छु, प्लस पकाउन 2-2.5 घन्टा, 16-17 घन्टा गइगयो। अब आफूले नुहाउने सुत्ने त्यो त टाइमै छैन क्या। सुत्ने भनेको म एभ्री डे नर्मल 6.5 घन्टा हो, त्यो पनि 6.5 घन्टा त बस सुत्छु भनेर पल्टिने हो, तर त्यतिमा पनि निद्रा लाग्दैन, केही हुँदैन होइन। कहिले के हुन्छ कहिले के हुन्छ। सो अहिलेको जो जेनेरेसनहरू छ, जो 19, 20, 21, उनीहरूलाई चाहिँ के गर्नु जरुरी छ भन्दाखेरि चाहिँ विदेश आउनु छ भने एकदम सोचेर आऊ। विदेश सोचे जस्तो चाहिँ छैन है एकदम। अब इफ तिम्रो फ्यामिलीले लगानी लाउँछ, इफ तिमीलाई आएर पनि राम्रो छैन भने चाहिँ तिमी फर्किन सक्छौ। नेपालमै गर्छु भन्ने बेला त नेपालमै गर। इफ ल म गर्नै दुःखै गर्न आउने हो भने चाहिँ मान्छे एकदम 2 वर्षको लागि चाहिँ म मरे पनि जे बाँचे पनि म ल देश छोड्ने नै हो भनेर आउनुपर्छ है। म पनि 2 वर्षपछि यार यहाँ कहाँ विदेश बस्ने हो, फर्किने हो भनेर आएको थिएँ। अझ 2-3 महिना अगाडिसम्म पनि त्यस्तै कुराहरू गर्थेँ होइन, 2 वर्ष भएपछि म जान्छु यताउति। तर अहिले जुन आफूले भोगिरहेको छ र अनि आफूले पछिको जुन सोच छ नि, अनि पुरै चेन्ज भइरहेको छ। र म पनि अब आएको 2 वर्ष पुग्नु 1 महिना छ, अझै पनि मलाई मन छैन, म जाने प्लान छँदै छैन मेरो। इफ मलाई साथ दियो भने समयले मेरो जाने प्लान चाहिँ डिसेम्बर जनवरीतिर छ। सो त्यही हो, विदेश आउँदा चाहिँ सबैभन्दा पहिला कुरा दुःख गर्नुपर्छ होइन। ड्युटी चाहिँ 12 घन्टा, अब कति घन्टा हुन्छ त्यो आफूहरूको तिमीहरूको त्यो भिजामा डिपेन्ड गर्छ। सो आउँदाखेरि एकदम बुझेर आउनुपर्छ, धेरै सोच्ने होइन होइन। विदेशले कसम धेरै कुराहरू सोच आउँछ यहाँ आएपछि, एक्लो हुन्छ मान्छे होइन। नेपालमा अब हाँसी खुसी हिँडिरहेको मान्छे यहाँ आएपछि एक्लै। म पनि आएको कति महिनासम्म चाहिँ नेपालीहरू देख्नै पाएको थिएन, देख्नु पाएँ भने त्यो मतलब रुमहरूमा देख्ने, तर काम गर्ने एक्लै, रुममा एक्लै, त्यस्तोहरू हुन्छ। डिप्रेसन, एन्जाइटी कस्तो बनाउँछ विदेशले होइन। सो त्यही भएर नेपालमा जो जो छ राम्रोसँग काम सिक्ने होइन, हातमा सिप लिएर राम्रोसँग भिजा एप्लाईहरू गर्दा राम्रो हुन्छ। र यत्तिकै जोसमा पैसा कमाउने हो विदेश भनेर त्यो जुन नेपालको सोच छ नि, विदेश भनेपछि खत्रै हो, पैसा मात्रै कमाइन्छ। विदेशमा पैसाभन्दा धेरै दुःखहरू छ। दुःखहरू चाहिँ म नेपालमा कस्तो थिएँ र अहिले आएपछि अहिलेसम्म केही परिवर्तन छैन, बस छ यो कपालहरू सब गइसक्यो, यी कपालहरू फुलिरहेको छ। विदेशले चाहिँ यही कुराहरूको परिवर्तन हुन्छ। अब कमाउन भनेर आइयो, अहिले कमाउँदा कमाउँदा न शरीर छ न पैसा छ, त्यस्तो हुन्छ क्या। त्यही भएर बेलैमा पैसाहरू चाहिँ सेभ गर्नुपर्छ, फ्यामिलीलाई थोरै थोरै दिने, आफूले पनि थोरै थोरै राख्ने, लोनहरू हेर्ने। त्यही यो भिडियो म के बोलिरहेको छु है मलाई नै थाहा छैन। 4-5 मिनट, 4 मिनट भएछ यार। म जस्ट यो भिडियो यत्तिकै ट्राई गरेको कि आफूले आफूलाई हुन्छ नि इन्ट्रोभर्टबाट हल्का एक्स्ट्रोभर्ट बनाउने तयारी गर्दैछु, किनकि केही गर्नुपर्छ यार लाइफमा। लाइफमा इन्ट्रोभर्ट म केही गर्न सक्दिनँ होला भन्ने सोच राख्यो भने चाहिँ नि कहिले अगाडि बढिँदैन। सोच जहिले पनि राख्नु पर्दो रहेछ कि म गर्न सक्छु भन्ने सोच राख्यो भने चाहिँ सबै कुरा गर्न सकिन्छ। किनकि म पनि यार 2 वर्ष नेपाल छोड्न एक्लै सक्नै नसक्ने मान्छे हो, केही गर्नै नसक्ने मान्छे, जुन आफ्नो अब भित्रबाट एकदम सोचहरू बदलेर गरे हो, अहिले गरे गरी भइगयो, विदेश आइगयो, अहिले 2 वर्ष हुन लागिसक्यो, परिवर्तनहरू भइरहेको छ, पैसाहरू पनि हल्काफुल्का भइरहेको छ, शरीरहरू ठिक नभए पनि आफ्नो सोचहरू चाहिँ एकदम चेन्जहरू भइरहेको छ है। एकदम बुझ्ने मेच्योर्ड हुन्छ नि, विदेशले बहुत बनाउँछ। र मेरो ड्युटी पनि लास्ट लङ छ, तर खासै कामहरू चाहिँ छैन कि। अहिले चाहिँ म सानो ब्रान्चमा छु, ड्राइभ थ्रुमा राखेको छ। त्यही हो, आजको भिडियो चाहिँ बस यति नै। म यत्तिकै भिडियो बनाइदिएको है, यो भिडियो कन्टेन्ट केही पनि छैन। म अरू अरू भिडियोहरू लिएर आउँदै गर्छु, कमेन्टमा सजेसन दिनु होला।